छैन। एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुनु हो भने तपाईको पार्टीमा तपाईको सभापति अहिले कहाँ हुनुहुन्छ, के केसमा जानुभएको छ? म सिङ्गो पार्टीलाई भन्ने, तपाईहरु सिङ्गो पार्टीको मान्य हुनुहुन्छ, सिङ्गो पार्टीको लागि मैले लास्न लाउने, यो शब्द तपाईले फिर्ता गर्नुपर्छ।
अब मान्यज्यू, मान्यज्यूहरू,
बायसनेसको कुरा होइन,
होइन, तपाईले यो फिर्ता लिनुपर्छ, तपाईले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन यसमा त हजुरले तपाईँले राम्रो काम गरेर देखाउनु होला, मलाई यसमा तपाईँको विश्वास छ, विश्वास
हो हो हो, तपाईले भन्नुभयो हो, तपाईले मेरो चाहिँ काम पछिको तपाईले कमेन्ट गर्नुभएको भए ठिक थियो मान्यज्यू, होइन भने पार्टीगत हिसाबले तपाईँ बाइसनेस हुनुभएको हो कि कुन हिसाबले हुनुभएको?
मैले
म कुन उसमा निकायमा म कारबाहीमा छु, तपाईले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुनु हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो, त्यसमा आजै तपाईँहरूले यहाँ कारबाहीको भागीदार र नाम लिस्ट दिनु न। यो त अति भयो नि। सार्वजनिक लेखा समितिमा त हामीलाई यति अधिकार छैन कि हामीले कारबाही गर्ने निकायमा हामीले पठाउने हो। अहिले हाम्रो राजेन्द्र लिङ्गदेन एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको कार्य समितिमा आएको प्रतिवेदनलाई हामी स्वागत योग्य गर्दछौँ, स्वागत छ। उहाँले गरेको किन के अरे उपकमिटी राख्ने, राखिसकेपछि आएको प्रतिवेदनलाई चाहिँ हामीले चाहिँ यो र वा र र र त भन्ने, यो मेरो घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ, के केसमा जानुभएको छ? म सिङ्गो पार्टीलाई भन्ने, तपाईहरु सिङ्गो पार्टीको मान्य हुनुहुन्छ, सिङ्गो पार्टीको लागि मैले लास्न लाउने, यो शब्द तपाईले फिर्ता गर्नुपर्छ।
अब मान्यज्यूहरू,
मेरो आग्रह छ, मेरो कसैसँग पूर्व आग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर माइन्युट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईहरुलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईप्रति खेद प्रस्ताव यो पारित गर्नुपर्छ, यो हटाउनुपर्छ सभापतिज्यू।
यदि हात उठाएर एक एकजना सोध्ने हो भने पोखरा एयरपोर्ट विमानस्थल निर्माण गर्दाखेरि भ्रष्टाचार भएको छ कि छैन भनेर प्रश्न गर्ने हो भने यो प्रतिवेदनको आधारमा छैन भनेर भन्न कसरी सक्छ एकजनाले? सक्दैन। दुईटा कुरा है। तेस्रो विषय, 10 अर्बलाई अङ्कमा 9 अर्ब भन्न खोजिया हो कि मलाई लाग्यो क्या अहिले यत्रो बेरसम्मको छलफलमा, होइन 7 अर्ब चाहिँ हो भ्रष्टाचार भएको भन्न खोजिया हो कि होइन? अनि त्यो सरकार सञ्चालनको पालाको हो तरिकाहरू आयो क्या, मेरा पालामा उसका पालामा चुनाव लड्या कुरा समेत आयो यहाँ त। तपाईँ र हामी चुनाव मिलेर लडे होइन, सबै मिलेर लड्या। फेरि यो देश एउटा चिजले पो बन्छ जस्तो लाग्यो मलाई आज चाहिँ एक थोकले। तपाईँ उहाँ सरकार गठबन्धनमा त्यस्तै रहेछ, उसँग मिल्नु भएको छ, उसँग मिल्नु भएको छ, चुनाव त्यसै गरी लड्नु भएको छ। एकपटक यो देश नबनेको चाहिँ तपाईँहरू सबैजना एकैचोटि चुनाव नलडेर र सबैले सरकार नबनाएर हो कि जस्तो नि लाग्यो यो छलफलले चाहिँ क्या। अहिलेको छलफलको यो विमर्शको शैली मलाई यो चाहिँ अनौठो रोचक लागेको छ। अब कति 145लाई बढाइयो, 215 पुर्याइयो, लागत बढ्यो। लागत बढाउँदाको त्यहाँका प्रक्रिया, त्यहाँका शैली, त्यहाँका सेटिङ प्रतिवेदनमा छ, क्लियर छ, क्लियर छ। अरू यसमा बहस गर्नुपर्ने जरुरी छ र कसका पाला र कुन मन्त्री कुन सचिवका कुराको कुरै रहेन, इतिहासमा छ त त्यो बेलामा। अनि अर्को रोचक कुरा के लाग्यो, भ्रष्टाचार हुँदा हुँदै चाहिँ कसैले नगराउने। यहाँ यो भ्रष्टाचार भइसके पछाडि यो गर्नेहरूले पैसा नि बाहिर लैसक्यो होला। यो अनौठो लाग्यो आजको छलफलमा। त्यो बेलाको हो त्यो शैलीको, मैले त्यो छलफलको शैलीको कुरा गरेँ है मैले। अर्को विषय, एउटा विदेशी ठेकदार कम्पनीले एउटा सार्वभौम राष्ट्रलाई त्यहाँको एउटा समितिको विषयको छलफलको विषयमा एउटा आएको विज्ञप्तिको बारेमा एक ठाउँमा सबै उभिएर त्यो खण्डन गर्नुपर्छ भन्ने आवाज नआउनु, यो पनि मलाई रोचक लाग्यो। अर्को, यसमा भ्रष्टाचार भएको छ भनेर सबैले भन्दै गर्दाखेरिको यसको प्रक्रिया हामी अनुसन्धान, हामी त अध्ययन मात्रै हो, अनुसन्धान त हामी होइन।
अनुसन्धान गर्ने निकाय होला, त्यो निकायमा पठाउनु पर्ने होला। अब त्यहाँसम्म पुग्नको लागि अल्झ्याइ के के आवश्यक छ र? केही पनि छैन होला, केही पनि छैन होला। आँखा अगाडि देखिया छ, प्लेन बनाउँदा प्लेन किन्दा खाइदिया छ, प्लेन किन्दा नि खाइदिने, एयरपोर्ट बनाउँदा खाइदिने, एयरपोर्ट बनाउँदाको त्यो सिँगै डाँडा काट्दा खाइदिने। एउटा उखान छ क्या, खाना चाहिँ खानु छानु चाहिँ नखानु भन्छ नि, अनि ऋण लिएर खाइदिने। यो खाना चाहिँ खानु छानै समेत खाइदिया भने चाहिँ ऋण लिएर खा हो, ऋण लिएर आएर नि खा। यो छानै समेत खाएको विषयलाई अहिलेसम्मको यो अहिलेको मभन्दा अग्रजहरू हुनुहुन्छ, मभन्दा सिनियर तिन चारचोटि निर्वाचित भएर आइसक्नु भएको छ, तर अहिलेको छलफलको प्रकृति हेरौँ त मलाई चाहिँ यसमा त्यो दलीय स्वार्थरहित हुनुपर्छ समितिको, त्यहाँ एउटा छाया पनि आउनु हुँदैन भन्ने चिजको मैले त्यो अनुभूति चाहिँ पाइनँ। मलाई चाहिँ यो चाहिँ रोचक लाग्यो। अब पठाउने सन्दर्भमा अख्तियार पठाउने, यसमा अर्को हामी त अनुसन्धान गर्ने निकाय होइन होला। यसपटक अख्तियारलाई पठाउँदा मान्य सभापतिज्यू एउटा काम गर्ने, अख्तियारलाई पहिल्यै यसको अनुसन्धान कहिलेसम्म सकाउँछौ टाइम तोक्ने, साधन स्रोतको बहाना छ भने साधन स्रोत पुग्दैन अख्तियारलाई भने सरकारलाई के कति हो माग्ने, के के चाहिने हो अख्तियारलाई, साधन स्रोतकै पहिला पहिला देखाउने भने त्यहाँ निकायहरूले यति पुग्दैन यति समय लाग्छ भन्ने। 8-10 अरबको भ्रष्टाचार काण्डको छानबिनका लागि स्रोतको व्यवस्थापन गरेर 5-6 लाख बढी लाग्छ र त्यहाँ चाहिने प्राविधिकहरू अथवा त्यहाँ स्रोत जुटाइदिँदा यति कुराको चाहिँ अगाडि आउँछ र यो असुल उपर हुन्छ भनेदेखि त्यहाँ स्रोत साधनको कुराहरू निकालेर टङ्ग्र्याएर फेरि त्यहाँनिर एक वर्ष लाग्ने कुरो हुँदैन। अख्तियारलाई यसपल्ट पठाउने बेलामा कहिलेसम्म भन्ने चिज सार्वजनिक लेखा समितिले सहजीवले त्यो समय मागेर त्यो समय सार्वजनिक गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आज बसहरू जुन प्रकृतिका भए पनि चासो सबैले यो भ्रष्टाचार पोखरामा, पोखरा एयरपोर्टभन्दा भ्रष्टाचार बाहा भनेर सबैले भन्नुभएको छ नि, सबैले भन्नुभएको छ भने पश्चात यसको अनुसन्धान प्रक्रियाको लागि सघाउनको लागि म सबैलाई हार्दिक आग्रह पनि गर्दछु। धन्यवाद।
म एकदम क्लियर भन्छु, चाहे जहाँको जुनसुकै शक्तिशाली देशको होस्, त्यो ठेकदार ठेकदार हो। ठेकदारले एउटा सभरेन देशको सभरेन प्रतिनिधिमाथि लान्छना लगाउने आफैमा खेदपूर्ण हो। त्यसलाई हामी आज विज्ञप्ति निकाल्नै पर्छ, निर्णयमा राख्नै पर्छ। मेरो एकदम क्लियर हाल्नु, किनकि हामी सोभरेन जनताको प्रतिनिधि हो। यहाँ हामी पार्टीको रूपमा आएको छैन, हामी जनताको प्रतिनिधिको रूपमा आएको छौँ। र जनताको प्रतिनिधिलाई एउटा ठेकदारले, एउटा बिचौलियाले, एउटा दलालले, हाम्रो देशको पनि ठेकदार मेरील्यान्डमा त्यो कालिका कन्स्ट्रक्सनको काम हुन्छ, भुटानमा काम हुन्छ, के त्यसो भए अनि अब उसको कन्स्ट्रक्सन कम्पनीलाई केही तलमाथि भयो भने कारवाही गर्यो भने के नेपालले कारवाही गरे जस्तै हुन्छ? त्यस कारण यो कुरा हुँदैन। ठेकदार र राष्ट्रलाई अलग गरौँ, राष्ट्रसँग डिप्लोमेटिक सम्बन्ध हुन्छ। दोस्रो कुरा, एमसिसीसँग धेरैले आज मानिसले भन्नुभयो, म उहाँको कुरा काट्न खोजेको नि, तर मेरो आफ्नो राय राख्न खोज्दैछु। एमसिसी भनेको ग्रान्ट थियो, त्यसमा नेपालको आफ्नो ग्रान्ट थिएन, यो कम्प्लिट ऋण हो। ऋण र ग्रान्टलाई दुइटै अनुदानलाई गर्दैन, के यो बच्चा बच्चीको खेल भइरहेछ? एमसिसी सित्तैमा नेपाल पाइरहेछ, यसको त सालकै 84 करोड ब्याज मात्रै छ, जहाँ एयरपोर्ट चलेको छैन। त्यस कारणले यो भ्रष्टाचारको लागि बनाइएको एयरपोर्ट हो। त्यस कारणले यसको भ्रष्टाचारलाई नेकेड रूपलाई यसलाई एकदम निर्ममतापूर्वक यसलाई कारवाहीको दायरामा लाउनै पर्छ। यो मेरो आफ्नो क्लियर बुझाइ हो। किनकि यदि भ्रष्टाचार पोखरा एयरपोर्टको भ्रष्टाचार कारवाहीको दायरामा लाइएन भने नेपालमा कुनै पनि भ्रष्टाचारी कारवाहीको दायरा लायक हुँदैन र कुनै पनि भ्रष्टाचारलाई दायरामा बरु संविधानमा एउटा संशोधन गरिदिउँ कि नेपालमा भ्रष्टाचारीलाई छुट छ, जुनसुकै सरकारको पालामा भ्रष्टाचारी हुन्छ त्यसलाई हामी समर्थन गर्छौँ। त्यस कारणले आज भ्रष्टाचारबाट नेपाल थिलो थिलो भएछ। जतिसुकै जनतालाई भन्यो भने जनता त हेरिराखेको छ नि, जनता आखिर जनतालाई त हामी विस्थापित गरिदिएको छ नि। हामी सांसद भन्दा भन्दा त जनता विस्थापित भयो नि। मलेसिया भयो, कतार भयो, साउदी भयो, दुबई भयो, कनाडा भयो, अस्ट्रेलिया भयो, अमेरिका भयो, नपायो भने इन्डिया जान्छ। त्यस कारणले मैले के भन्न खोजेको भने यसमा त्यो जुन एउटा फ्याक्चुअल पनि त्रुटि के भएको छ भने त्यो चैत महिनामा 2069 को चैत महिनाको जुन निर्णय छ त्यो बेला बाबुरामजीको सरकार थियो, अन्तिम सरकार थियो, किन वैशाख 1 गते शपथ ग्रहण गरेको खिल्लाजीको। त्यहाँ एउटा लेख्दाखेरि लेखा छ कि अन्तिम सरकार चुनावी सरकार भएको कारण त्यसलाई सच्याउनुपर्छ, किनकि निर्णय चाहियो भने म सबै प्रमाण पार्लियामेन्टको वेबसाइटको फोटोदेखि लिएर सबै चिज छ, किन वैशाख 1 गते त्यसमा भएको छ, त्यसमा निर्णय भएको छ। र त्यो जुन रामकृष्णको पनि जुन बनाएको छ त्यो क्याबिनेटले बनाएको होइन, त्यो मन्त्रालयले बनाएको हो। त्यो जुन थियो नि कि अनि उहाँको पालामा बनेको, त्यसलाई मैले संयोजकजीलाई या समितिलाई सभापतिको मार्फत आग्रह गर्छु कि त्यसलाई फ्याक्चुअल इरर नहोस्।
अनि किनकि सम्बन्धित व्यक्तिले पनि हामीलाई भन्नुभएको थियो, मैले पछि आफै सबै डकुमेन्ट हेरेँ अनि र मसँग सबै डकुमेन्ट चाहिँ मेरो यहीँ अफिसमा छ, चाहियो भने म समितिलाई उपलब्ध गराइदिन्छु। अनि कुन प्रधानमन्त्रीको टेन्योर कहिले देखियो, कुन प्रधानमन्त्रीको टेन्योर देखियो, अहिले पनि वेबसाइटमा एभाइलेबल छ। तेस्रो कुरा मैले भन्छु कि यो उपसमितिको जुन रिपोर्ट छ, जो माननीय गोकुल बास्कोटाको पनि जुन पूरक रिपोर्ट छ, दुईटै राखेर हामी आजै निर्णय गरेर अख्तियारमा पठाइदिउँ। यो छलफल गरेर गिजुल्ने काम होइन, हामी अनुसन्धान गर्ने बढी होइन, हामी नीति निर्धारण गर्ने, हामीलाई थाहा हुन्छ। यहाँ त सबै राजनीति गरेर कसलाई थाहा छैन कि पोखरा एयरपोर्टमा भ्रष्टाचार भएछ, कसलाई थाहा छैन कि अनि त्यो बाह्र एयरपोर्टको जग्गा अधिग्रहणमा भ्रष्टाचार भएछ। आम जनताले त्यस्तो छ भने यहीँ मिडियाको साथीहरूलाई भन्छु, सर्वे गर्नुहोस् न कि पोखरा एयरपोर्टमा भ्रष्टाचार छ कि छैन, पोखरा एयरपोर्ट चलाएको छैन, नेपाल त्यसबाट ऋणमा गिजुलिएको छ कि छैन। हामी 9 अरबको ऋण 27 खरब, 9 खरबको ऋण 27 खरबमा पुर्याइदिने, जनता मारमा लिने, हामी मालामाल हुने, यो प्रवृत्तिका अन्त गर्नुपर्छ। र अन्त गर्ने ठाउँै लेखा समिति हो। त्यसकारण लेखा समितिमा बिल नआउने कारण त्यही हो नि कि त्यो अरू काममा नअल्झोस्, यसमा खालि राष्ट्रमा भएको भ्रष्टाचार, राष्ट्रमा भएको आर्थिक अनियमितता, राष्ट्रमा भएको बेरुजी, त्यो सबै हेर्नको मात्र हो। त्यस कारणले लेखा समितिको बैठक वास्तवमा दिनका दिन हुनुपर्ने, संसद चलोस् या के होस्, किनकि त्यो दिनका दिन अडिट गर्ने थलो हो नि। यो थोरै होइन कि 6 महिनामा एकचोटि निद्रा खुल्यो, एकचोटि बैठक बसायो, फेरि अब 3 महिना सुत्यो, फेरि बैठक बसायो, त्यो होइन। यो दिनका दिन निगरानी समिति हो, किनकि यसको इतिहास सरकारलाई निगरानी गर्नको लागि बनेको पार्लियामेन्ट्री कमिटीबाट पार्लियामेन्ट्री पोलिटिक्स जति छ भने लेखा समितिको कारण मात्र जिउँदो रहन्छ। यदि लेखा समिति आफ्नो काम गरेन भने त्यो पार्लियामेन्ट्री सिस्टम आफैमा कोल्याप्स हुन्छ, जस्तै बहुदल कोल्याप्स भएको थियो। म तपाईँलाई बराबर भन्न चाहन्छु। त्यस कारणले म मान्यजीलाई विनम्र आग्रह गर्छु कि हामी सबै राजनीति गरेर आएका छौँ, सर्पको खुट्टा सर्प देखे जस्तै यहाँ कोही कसैलाई एक अर्कोलाई होच्याउने, एक अर्कोलाई कुरा काट्ने, एक अर्कोलाई ढाकछोप गर्ने सबैले बुझिहाल्छ। कसैले म जस्तो बलन्ट बोलिदिन्छु, कसैले बोल्दैन, त्यति फरक मात्र यति छ। को बुझ्दैन कि यहाँ कुनै डिजाइनमा यहाँ छलफल भइरहेछ कि मिडिया देखिरहेको छ, मैले नदेखेको आम जनता हेरिरहेछ, त्यसले हेरिरहेछ कि को के पक्षमा बोलिरहेछ, के के गर्नलाई बोलिरहेछ, सबै बुझ्छ नि। यति त राजनीति शास्त्रको त सबैलाई ज्ञान छ नि। राजनीति गरेर आएको यहाँ सबै हो नि, थोरै कहीँ व्यवसाय गरेर यहाँ आएको, सबै राजनीति गरेर आएको हो। त्यस कारण मेरो अनुरोध के छ भने लेखा समितिलाई राजनीतिको अखाडा नबनाऊ, विशुद्ध एन्टिग्राफ्ट बढी सरकारको अडिट गर्ने, सरकारलाई मोनिटरिङ गर्ने, सरकारलाई गलत काम गरेको छ भने त्यसलाई दण्डित गर्ने थलोको रूपमा विकसित गरौँ। यो एउटा सोभरेन समिति हो। त्यसकारण मेरो बुदागत रूपमा भन्छु कि सभापतिलाई फेरि बुदा नछुटोस्। पहिला उपसमितिको संयोजक लगायत सम्पूर्ण सदस्यलाई धन्यवाद दिउँ। त्यो जहिले पनि चलन छ, जुनसुकै समितिमा लाग्छ, किन म नयाँ सांसद होइन, म चौथो कार्यकाल हो, यहाँ 3 कार्यकाल त म राज्य व्यवस्था समितिमै थिएँ। धन्यवाद दिने सिस्टम छ, धन्यवाद दिउँ। दोस्रो होइन समितिबाट व्यक्तिगतमा दिइरहेको छु, त्यो त दुनिया सुनिरहेको छ, तर समितिबाट लिखित रूपमा धन्यवाद ज्ञापन गर्नुपर्छ, त्यो चलन हो, हामी चलन तोड्न पाइँदैन। दोस्रो कुरा अनि त्यो जुन निर्माण कम्पनीले गोरखापत्रमा जुन विज्ञापन निकालेको छ त्यसलाई पनि भर्त्सना गरौँ, त्यो पनि निर्णयमा राखौँ, त्यसलाई मोनिटरिङ गर्नुपर्छ। तेस्रो, गोरखापत्रमा भोलि मेरो नाङ्गी फोटो कसैले दियो भने छापिदिन्छ भनौँ न, त्यो गोरखापत्रले छापेको छ, गोरखापत्रको एडिटर त्यसलाई बोलाएर सोधौँ कि तिमी किन यस्तो छाप्यौ, लेखा समितिको नाउँ लेखेर आएको तिमी पढ्दैन, भोलि लेखिदिएको नेपालको सरकार गयो त छापिदिन्छ, म विज्ञापन दिन्छु आज नेपाल सरकार ध्वस्त भयो छापिदिएछ, म दिन्छु 10,000 20,000 रुपियाँ दिन्छु, ए पैसा दिएपछि जे पनि छाप्दिने, त्यो पनि सरकारको मिडियाले। यो सरकारी षड्यन्त्रको तत्व भएछ, म यो पनि भन्न चाहन्छु। किनभने गोरखापत्र त पाथल दिन गोरखापत्रकोमा 54 सालमा बोर्ड अफ डाइरेक्टर भएको कारणले त्यहाँको सिस्टम मलाई थाहा छ। म बोर्ड अफ डाइरेक्टर्स त्यहाँ 2 साल मोटामोटी थिएँ, महन्त ठाकुर सञ्चार मन्त्री हुँदाखेरि, जयप्रकाश गुप्ता राज्यमन्त्री हुँदाखेरि, बेचारा मेरो अध्यक्ष बितिसक्नुभयो शिव अधिकारी सुरुचिको सम्पादक थियो, त्यो अध्यक्ष हुनुहुन्थ्यो, म त्यहाँको बोर्ड अफ डाइरेक्टर्स हो। त्यस कारण गोरखापत्रमा सरकारले जे भन्छ त्यही छाप्छ, न त्यो एडिटरको र जिएमको जागिर त्यही दिन गइदिन्छ। मैले त कति जिएमको जागिर गएको छ। त्यस कारण म गोरखापत्रको बारेमा बुझेको छु, त्यहाँको सञ्चालक समितिको सदस्य भएको नाताले, त्यस कारणले मैले त्यहाँ बसेर बुझेको छु नि। त्यस कारणले सरकारले जुन ढाक यो तरिकाले समितिलाई तर्साउने काम त्यो सरकारी मिडियामा कान्तिपुरमा मतलब थिएन, व्यापारी चाहिँ जे गर्छ, नागरिक भए केही गर्छ, तर गोरखापत्र संस्थानमा यस्तो ज्ञापन छापेर समितिलाई हच्याउने काम भएछ, त्यसको भर्त्सना गर्छु र गोरखापत्रको जिम्मेवार मान्छेलाई बोलाएर त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ। यो होइन। दोस्रो चौथो कुरा म भन्छु कि कुनै पनि उपसमिति बन्दाखेरि अब आइन्दा प्रिकसनको लागि 3 महिनाभित्र रिपोर्ट दिने सिस्टम गरौँ, रिपोर्ट पास गर्ने सिस्टम गरौँ। यो 6 महिना सालभर झन्डै 1 साल हुन लागेको छ, लास्ट इयर असारतिर गएको थियो, 1 साल भइसक्यो।
त्यस कारणले यो लेखा समिति काम नदेखाउने, सरकारलाई मात्र ढाकछोप गर्ने छलोको रूपमा नबस्न। हामी कुन कुन एजेन्डामा अहिलेसम्म सफलता पाएछौँ? डेडिकेटेड ट्रङ्क लाइनमा पहिलाको मिनेन रिजालको समितिको के हुन्छ नि, सरकार एकअर्काको निरन्तरता हुन्छ कि समिति एकअर्काको निरन्तरता हुँदैन। फेरि हामी अर्को छान डेडिकेटेड ट्रङ्क लाइन पैसा नसुन्नेलाई लेखा समितिले सहयोगीको काम गरेको छ। यो मेरो आफ्नो ठम्याइ हो। म त्यसमा जति दोषी छु त्यो नेपाली जनतासँग माफी माग्छु। डेडिकेटेड ट्रङ्क लाइनको लाइनमा हामी कतातिर मिटिङ बसाएँ, कुलमान हटाउनेतिर मिटिङलाई डोर्याउनु खोजेँ। दोस्रो कुरा तपाईँलाई बताउँछु, अहिलेसम्म जुन जुन राष्ट्रिय सदाचार नीति यहीँ लेखा समितिबाट पास भएर गएको छ, म समितिको सचिवको ध्यान आकृष्ट गर्न चाहन्छु, त्यो कुन मितिमा गएको छ, अहिलेसम्म के भएछ, केही जवाब आएको छैन। म समितिमा भन्न चाहन्छु, टङ्कमणि शर्माको एनसेलको रिपोर्ट थियो, अहिलेसम्म समिति लाउन किन फेल भयो? त्यसमा सभापतिजीले हामीलाई बताउनुपर्छ कि उहाँको असक्षमताको कारण आएन कि सरकारले टेरेन, केही न केही दुइटै हुन्छ। जस्तै विद्यार्थी फेल हुन्छ भने या त मास्टर टिचरले पढाएन या त विद्यार्थीले आफै पढ्न चाहेन, यो दुइटै चल्दैन, सँगै सँगै दुइटै चल्दैन। चुरचुर हाम्रो मधेसतिर खान्छ, चुरा दही खायो भने सुरसुर हुन्छ या चुराको भुजा खायो भने कुरकुर हुन्छ, यो दुइटै चल्दैन। कि हामी समितिको सभापति हुने र समितिलाई मात्र हापे राख्ने र केही पनि जे पनि चिठी लेख्ने, केही उसको कन्फर्मेसन नआउने। हामी विगतको दिनमा के के लेखा समितिले 2 वर्षको अवधिमा अख्तियारलाई सिफारिस गरेका छु, सम्पत्ति शुद्धिकरणलाई सिफारिस गरेका छु, कुन कुन निकायलाई सिफारिस, उसको प्रगति के छ, त्यो नेक्स्ट बैठकमा हामीलाई त्यो विवरण चाहियो, त्यो कहाँ पुग्यो, हामी के के सिफारिसलाई कहाँ पुर्यायो। यो खालि समितिको नाममा 2000 भत्ता खानको लागि म यसमा अनि बोल्न तयार छुइनँ एउटा। त्यस कारणले अनि 2000मा 15% ट्याक्स काट्छ, 1700 पाउँछ। त्यो 1700 ट्याक्स काटेर जनताको ट्याक्स पनि मनी हो नि, हामी आफै कमाएर दिएको होइन नि। ठिक छ, मेरो ट्याक्स पनि कट्या होला, तर पुरै देशभरको जनताको ट्याक्स। त्यस कारणले लेखा समितिलाई प्रोडक्टिभ बनाऊ। यसको विश्वसनीयता हामी जतिसुकै गफ गरे पनि, जतिसुकै हाँसे पनि जनताको नजरमा छैन। जनताको विश्वसनीयताको नजरमा विश्वसनीयता कायम गर्नलाई लेखा समितिले दिनरात मेहनत गर्नुपर्छ र भ्रष्टाचारको विरुद्धमा निर्मम हुनैपर्छ राजकीय जनता, किनकि सरकार त फेरिरहन्छ, त्यो त निरन्तरता हो नि। आजको कसैको यही सरकार यदि माओवादीको भएको हुन्थ्यो त्यो लेखा समिति यस्तो हुन्थ्यो? हुन्थेन। यही सरकार कहीँ शेरबहादुरको थियो, यदि एमाले सरकार नहुन्थ्यो त हुन्थ्यो, यस्तो हुन्थेन। त्यति त राजनीति हामी पनि बुझ्छौँ नि। त्यस कारणले सरकार बनेर लेखा समितिलाई शिथिल बनाउने काम नहोस्। यो मेरो म एउटा स्वतन्त्र अभिव्यक्ति म आफ्नो दिइरहेको छु। त्यस कारणले मैले पार्टी कसैको भनेको छैन, मैले भनेको कि सरकारको दलीय छायाबाट हामी माथि उठौँ। जोसुकै कि निर्वाचन त प्रक्रिया नै दलीय छायाबाट हुन्छ। जस्तै म एउटा क्षेत्रबाट निर्वाचित छु, तर आज देशको सांसद छु, म नेपालको सांसद हो। विदेशमा जाँदाखेरि म भन्दैन सर्लाही 4को सांसद हो, म भन्छु नेपालको सांसद हो। त्यस कारणले हामी नेपाली जनताको प्रतिनिधित्व गरौँ। नेपाली जनता पीडामा छ र यो व्यवस्था खतरामा छ। 10 वर्ष यस्तै रह्यो भने तपाईँ मेरो कुरा सञ्चार माध्यम लाइभ गरिरहेछ, गलत साबित होस्, देश विघटनको बाटोमा जान्छ। जसले भन्छ नि नेता विघटनको बाटोमा छ नि, कुनै नेतालाई मन पराउँदैन, जहाँ पाए त्यहीँ ढुङ्गा हान्छ। जतिसुकै हामी चाकरी गर्ने थोरै नेताको रूप पशुपतिनाथ जस्तो बन्नेवाला छ। त्यस कारणले 10 वर्षपछि जनताले भन्न थाल्छ यो देश रहोस् नरहोस्, हामीलाई यो देशले केही दिएन, हामीलाई देशमा रहने वातावरण बनाएन। जसरी विद्यार्थी भन्छ हामीलाई पढ्ने वातावरण बनाएन, सबै विदेशमा +2 गरेपछि बाहिर गएर छ। श्रमिक भन्छ देशमा श्रम गर्न बनाएन भन्छ। बिजनेसम्यान भन्छ हामीलाई व्यापार गर्ने अवस्था बनाएन, जहाँ गए त्यही लुट्छ, जहाँ गए त्यही कमिसन छ, जहाँ गए त्यही टर्चर छ। त्यस कारणले दण्डहीनता र भ्रष्टाचारलाई हामी बेकाबु जुन तरिकाले भइरहेछ त्यो तरिकाले र जुन तरिकाले हामी सम्पूर्ण व्यवस्थामाथि न्यायपालिकादेखि व्यवस्थापिकादेखि इभन कर्मचारी तन्त्रदेखि पुलिस प्रशासनमाथि जुन जनताको विश्वास गरिरहेछ त्यो विश्वासलाई कायम गरेर मात्रै व्यवस्थालाई हामी समृद्ध पनि गर्न सक्छौँ, गणतन्त्रलाई समृद्ध पनि गर्न सक्छौँ, मजबुत पनि गर्न सक्छौँ, जनताको विश्वास जित्न सक्छौँ। त्यस कारणले मेरो एकदम विनम्र आग्रह छ कि यहाँ जुन जुन काम छ त्यसलाई एकदम उपसमिति बन्छ। जुन भोलि त भैरवाको एयरपोर्ट को उपसमितिको म सदस्य छु, त्यो रिपोर्ट आए पनि त्यो पनि नहोला। यहाँ त के हुन्छ भने कुरा मान्छे मरेर डराउँदैन, काल पर्खेर डराउनुपर्छ। किनकि उपसमितिको रिपोर्टलाई नै यताउता गरिदिने। मैले 4-5 दिनदेखि गाई सुनिरहेको छु, आखिर म राजनीति बाहेक केही पनि गर्दिनँ। राजनीति वाच गर्ने कुरा हो नि, राजनीति भनेको वेभ हो। जसरी हावालाई हातमा समात्न सक्दैन तर महसुस त हुन्छ कि हावा छ, म सास लिइरहेको छु। त्यस्तै राजनीतिमा के भइरहेछ बुझ्ने क्षमता हामी लिएर जन्मेको। त्यस कारणले कुनै पनि भ्रष्टाचारलाई ढिलो गर्ने अनि त्यसलाई अलमल पार्ने, समय फाइन गर्ने, त्यसलाई डिरेल गर्ने त्यो काम मबाट हुँदैन। मेरो एकदम विनम्रतापूर्वक दसैँ औँला जोडेर म सभापतिलाई विनम्र गर्छु कि लेखा समितिको 2-2.5 वर्षमा धेरै ओझ घटिसकेका छ, यसलाई तल झन् डिक्ले होइन डिके नगराउँ। एउटा किताब छ पोलिटिकल अर्डर पोलिटिकल डिके, जसरी राजनीतिको डिके भइरहेको छ, स्खलन भन्छ, जस्तै भूस्खलन हुन्छ त्यस्तै पोलिटिकल स्खलन भइछ, लेखा समितिको स्खलन भइरहेछ। आखिर यही हुन्छ, उहाँकै पार्टी सभापतिले जति गाली गरे पनि उहाँले समितिको रिपोर्ट दिनु पनि वाइबडीको कारबाही जे गरोस् अख्तियारको कुरा हो, तर उहाँले कसैको दबावमा त बस्नु भएन। त्यस कारणले दबावमा नभइकन, कसैको सल्लाहमा नभइकन जे देख्छ, जे डकुमेन्ट देख्छ त्यो अनुसार हामी जाउँ न, सकिहाल्यो नि। अनि हामी अनि राम्रो काम गर्यो भने भोलि पार्टीले टिकट देला, नराम्रो काम गर्यो टिकट दिए पनि जित्ने कहाँ हो? 165 275मा 165 निर्वाचित छ, 165 टिकट त दिन्छ, जित्छ सबै, आफ्नै कर्मले हार्छ, आफ्नै कर्मले जित्छ पनि, खाली पार्टीको लागि पनि जित्छ।
यो
त्यस कारण मैले लास्टमा सभापतिले मेरो समयतिर ध्यान गर्नुभयो, त्यस कारण मैले लास्टमा गर्छु।
मैले समयमा होइन, विषयमा चाहिँ ध्यान गएको
त्यस कारण मैले के भने यो रिपोर्टको जे आएछ त्यो पठाइदिने। र दोस्रो कुरा डेमोक्रेटिक प्रणाली पनि छ। यदि हामी डेमोक्रेसीमा विश्वास गर्छौँ, यदि कुनै शङ्का लाग्छ सभापतिजीलाई त त्यो भोटिङ गराइहाल्नुहोस्, के कुन पक्षमा जान्छ, सकिहाल्यो नि। त्यसै प्रतिवेदन बहुमतबाट आएछ भने त्यो अल्पमतको त्यो एनएक्सको लागि मात्र हुन्छ।
होइन। मैले
मैले होइन प्रोसिडरको पनि कुरा
मसँग जोडेर मैले आजसम्म यो विषयमा केही अभिव्यक्त गरेको छैन है।
होइन, हजुरलाई भनेको छैन, मैले भनेको कि डेमोक्रेटिक एउटा चलन छ, सभापतिले माथि आरोप लगाएको होइन नि। होइन, मैले के भने अब यसलाई भन्यो भने होइन अझ अध्ययन गरौँ, अझ परिमार्जन गरौँ, होइन, आजै यसलाई लेखेर अख्तियारमा पठाउनुपर्छ।